त्यस्तो अब हाम्रो अलिकति जीर्ण अवस्था छ, भवनहरूको जीर्ण अवस्था छ, एउटा अब नयाँ भवनहरू चाहिँ आवश्यक परेको छ। अब त्यसमा चाहिँ अब केन्द्रीय कार्यालयबाट हेरिदिएर नयाँ भवनहरू बनाइदिएमा अलिकति सहज हुन्थ्यो। माथिल्लो निकायले सुनिदिएर मन्त्रालयसम्म पुगिदियो भने हामीहरूलाई पनि अब नयाँ भवनहरू बनिदियो भने अलिकति उत्साहकन काम गर्न सजिलो हुन्छ भन्ने।
दर्शकवृन्दहरू, अहिले तपाईँ सप्तकोशी न्युज च्यानल हेर्दै हुनुहुन्छ। हाम्रो यस असनी विशेष कार्यक्रम अन्तर्गत हामी आज जडिबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड तरहरा शाखाको कार्यालयमा छौँ। यहाँका कार्यालय प्रमुख हिमाना ढुङ्गाना सरसँग हामीले यो जडिबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडले के के गर्छ यो विषयवस्तुको सेरोफेरोमा रहेर उहाँसँग हामी कुराकानी गर्न गइरहेको छौँ। सर, हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ।
धन्यवाद सर। र हाम्रो कम्पनी चाहिँ जडिबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड शाखा कार्यालय तरहरा र केन्द्रीय कार्यालय कोटेश्वर मार्फत हाम्रो सञ्चालित हो। र हाम्रो कम्पनीको स्थापना चाहिँ 2038 सालमा स्थापना भएको भने पूर्वमा हाम्रो 2000 बेलबारी 2049 र तरहरा 2050मा भएर हामीहरूले वन मन्त्रालय अन्तर्गत मातहतमा रहेर चाहिँ हामीहरूले कार्य गरिरहेका छौँ। यस क्षेत्रमा चाहिँ हामीहरूले छवटा खेती गर्छौँ भने छवटा सुगन्धित तेलहरू खेती गर्छौँ भने एउटा चाहिँ सङ्कलनबाट गर्छौँ। छवटामा सिट्रोनेला, लेमन ग्रास, पामारोजा यी बहुवर्षीय बाली हुन् भने एक वर्षीय बालीमा चाहिँ हाम्रो क्यामोमाइल, फ्रेन्च बेसिल, त्यसपछि लगेर मेन्था, यिनीहरू चाहिँ हामीहरू खेती प्लस प्रशोधन गर्छौँ भने युकालिप्टस चाहिँ हामीहरू सामुदायिक वन, निजी क्षेत्र र आदिबाट चाहिँ पात सङ्कलन गरेर पात कृषकहरूलाई पात सङ्कलन गर्न लगाएर हामी प्रशोधन गरेर कृषकहरूलाई चाहिँ हाम्रो एउटा खरिद रेट हुन्छ, त्यो खरिद रेट अन्तर्गतमा रहेर उहाँहरूलाई हामीहरू भुक्तानी गर्दछौँ। यसरी हामीहरूले उत्पादित तेलहरूलाई चाहिँ हामीहरूले यहाँ प्रशोधन गरिसकेपछि हामीहरूले प्रशोधित तेलहरू भण्डारण गरेर प्याकेजिङ गरेर केन्द्रीय कार्यालय कोटेश्वरसम्म पुर्याउने काम गर्दछौँ। र त्यो तेल चाहिँ हाम्रो र मेटेरियल्स मात्रै हो, त्यसको फाइनल प्रोडक्ट चाहिँ हाम्रो केन्द्रीय कार्यालय कोटेश्वर काठमाडौँमा सन्चो, हिमालयन मसाज आयल लगायत शिलाजित, सन्चो सेनिटाइजर र सन्चो बाम र अहिले हामीहरूले चाहिँ नयाँ प्रोडक्ट हाम्रो सन्चो जटा केस जटा हेयर आयल भनेर पनि उत्पादन गरेका छौँ। यिनीहरू नै हामीहरूलाई हाम्रो कम्पनीका प्रोडक्टहरू हुन्। सर, के
यो तपाईँको यो शाखा जुन छ नि त, यो शाखा रहेको छ, यो यसको कति हेक्टरमा छ यो?
यसमा चाहिँ हाम्रो तरहरामा 25 हेक्टर र बेलबारीमा 70 हेक्टर गरेर हामीहरूको चाहिँ दुई ठाउँ गरेर खेती गर्छौँ। र त्यो खेती चाहिँ हाम्रो सिजन वाइज एउटै हुँदैन, दुई भागमा बाँडेको छ। एउटा बहुवर्षीय बाली लगाउँछौँ र एउटा सिजनल बाली लगाएर चाहिँ हामी खेती सम्पन्न गर्छौँ।
हजुरको यो कार्यालय वन मन्त्रालय अन्तर्गत पर्छ होइन?
हजुर।
वन मन्त्रालयबाट चाहिँ यहाँहरूले के कस्ताहरू सहयोगहरू पाइराख्नु भएको छ त?
अब हाम्रो कार्यालय भनेको सङ्घ प्रदेशभन्दा पनि सङ्घबाट सञ्चालित हो र प्रदेशबाट पनि हामीहरूलाई आर्थिक सहयोग नभए पनि एउटा मेन पावर सहयोग गरेर हाम्रो अब जग्गाहरूमा अतिक्रमण हुनेमा रोकथाम गरिदिने, यस्ता अब विभिन्न गतिविधि अब आपराधिक गतिविधि अतिक्रमण सम्बन्धमा चाहिँ हामीहरूलाई सहयोग गर्नुभएको छ भने आर्थिक रूपमा चाहिँ अब केन्द्रीय कार्यालयले एउटा प्रपोजल तयार गरेर विभिन्न बजेटहरूलाई चाहिँ निर्धारण गरेर प्रपोजल तयार गरेर चाहिँ केही मात्रामा बजेट ल्याएर चाहिँ सञ्चालन गरेको छ।
यहाँ यो कार्यालयमा तपाईँको कर्मचारीको सङ्ख्या कति छ त?
यसमा चाहिँ हाम्रो कर्मचारीको सङ्ख्या भनेको अब कर्मचारी भनेर स्थायी रूपमै कर्मचारी भनेर सातजना छौँ भने दैनिक सिजनल ज्यामी मासिक गरेर दैनिक 50 देखि 60 जना चाहिँ परिचालन रोजगारको व्यवस्थापन गरेका छौँ।
हजुरको यो शाखा कार्यालय छ, माथिल्लो निकायलाई चाहिँ यहाँले के गुनासो अथवा के सल्लाह सुझाव दिन चाहनुहुन्छ त?
अब माथिल्लो निकायलाई चाहिँ अब हामीहरूले सल्लाह हामीहरूले त के दिने हो र माथिको निकायले चाहिँ हामीहरूलाई दिनुपर्ने हो। अब हामीहरूलाई चाहिँ त्यस्तो अब हाम्रो अलिकति जीर्ण अवस्था छ, भवनहरूको जीर्ण अवस्था छ, एउटा अब नयाँ भवनहरू चाहिँ आवश्यक परेको छ। अब त्यसमा चाहिँ अब केन्द्रीय कार्यालयबाट हेरिदिएर नयाँ भवनहरू बनाइदिएमा अलिकति सहज हुन्थ्यो। यसो बाहिरबाट आउँदाखेरि पनि एउटा कार्यालय जस्तो हुन्थ्यो भन्ने।
कार्यालय चाहिँ राम्रो भइदिए भए हुन्थ्यो भन्ने कुराहरू राख्नु भएको छ होइन?
हजुर सर, हजुर त्यही हो।
अब छिट्टै नै हामी तपाईँको यो गुनासो माथिल्लो निकायमा पुर्याउनेछौँ।
हस् सरलाई धन्यवाद छ। यो गुनासो माथिल्लो निकायले सुनिदिएर मन्त्रालयसम्म पुगिदियो भने हामीलाई पनि अरू नयाँ भवनहरू बनिदियो भने अलिकति उत्साहजनक काम गर्न सजिलो हुन्छ भन्ने आशा राखेका छौँ।
हजुर, जडिबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड तरहरा शाखाको शाखा प्रमुख भएको नाताले आम हाम्रो श्रोतालाई, दर्शकले के सन्देश दिन चाहनुहुन्छ यो शाखाको तर्फबाट?
यस शाखाको तर्फबाट म के भन्न चाहन्छु भने हामीहरूको चाहिँ एउटा व्यावसायिक कम्पनी भएको नाताले र कृषि अन्तर्गत खेती गर्ने भएकोले करार कृषकहरू बनेर, कृषक बनेर हाम्रो खेती गरेर खेती विस्तार गरिदिएर रोजगारको व्यवस्थापन, रोजगार सिर्जना गरेर त्यो आम्दानी चाहिँ हामीहरूले व्यक्तिहरूलाई पनि हुने आम्दानी अनि हामीहरूलाई पनि हाम्रो प्रगति पनि देखिने र जडीबुटी खेती गरेर उन्नत जातहरूको खेती गरेर नगद एउटा नगदमा परिणत गरेर चाहिँ रोजगार उत्पन्न गर्न, सिर्जना गर्न चाहिँ सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो यो स्थानीय विशेष कार्यक्रममा हजुरले हाम्रो सप्तकोशी न्युज च्यानललाई र हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा हाम्रो टिमको तर्फबाट, मेरो तर्फबाट पनि हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ। हाम्रो जडिबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड शाखा कार्यालयको तर्फबाट पनि धन्यवाद दिनुभयो चाहन्छु सरलाई।
आदरणीय दर्शकवृन्दहरू, अहिले हामी माझमा हुनुहुन्छ जडिबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड तरहरा शाखाका शाखा प्रमुख हिमालय ढुङ्गाना सर। उहाँले यो प्रशोधन केन्द्रमा के के हुन्छ, के के उत्पादित हुन्छ भन्ने कुराहरू उहाँले हामी माझमा जानकारी गराइसक्नु भएको छ। र हामी पनि के आग्रह गर्न चाहन्छौँ भने आफ्नो देशमा उत्पादित भएका अर्ग्यानिक जडीबुटी, शुद्धयुक्त तेल, जुन प्रडक्टहरू जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडले गर्दै आएको छ, त्यही चिजलाई चाहिँ हामी उपयोग गरौँ, आत्मनिर्भर बनौँ भन्दै हामी पनि आग्रह हजुर समक्ष गर्दै आजको यस अझै विशेष कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता शिवकुमार हजुर समक्षबाट बिदा लिन चाहन्छ। यहाँको दिन शुभ रहोस्, सुखमय रहोस्। धन्यवाद।